निर्माता तथा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा कुनै कुरा पोस्ट गरे भने त्यसमा आधाजसो कमेन्टमा एउटै कुरा सोधिन्छ, आखिर युट्युबमा छक्का पन्जा 2 कहिले आउँछ? अहिले विदेशमा बस्ने नेपालीहरूका लागि नेपाली चलचित्र हेर्ने सजिलो माध्यम बनेको छ युट्युब। यसैले पनि हिट भएको चलचित्रको डिमान्ड युट्युबमा सर्वाधिक हुने गर्दछ। हलमा पानी नमागेका नेपाली चलचित्रले युट्युबमा लाखौं भ्यू पाउँदा यसका निर्माता र कलाकार रमाउने गरेका छन्। तर युट्युबमा चलचित्र आउन थालेपछि नै चलचित्र हेर्ने हलमा दर्शक जान छाडेको निर्माताले बुझेका छैनन्। युट्युबमा जस्तो चलचित्रमा पनि लाखौं भ्यूका साथ ट्रेन्डिङको पहिलो स्थानमा रहने तर हलमा दर्शक नआउने नेपाली चलचित्रको विडम्बना नै हो यो। गत वर्षको सर्वाधिक हिट चलचित्र छक्का पन्जा 2 अहिलेसम्म युट्युबमा सार्वजनिक भएको छैन। दर्शकले यो चलचित्र कहिले युट्युबमा आउँछ भनेर प्रश्न गर्न थालेको लामो समय भइसकेको छ। तर अझै यो चलचित्रको निर्माण पक्षले चलचित्रलाई युट्युबबाट सार्वजनिक गर्ने तयारी गरेको छैन। आखिर कहिले आउँछ त युट्युबमा चलचित्र? निर्माता तथा कलाकार दीपक राज गिरी भन्छन्, हाम्रो चलचित्र प्रदर्शन भएको 2 वर्षपछि मात्र युट्युबमा आउँछ। अब हामी चलचित्रलाई डिजिटल रिलिजका लागि नयाँ उपाय सोचिरहेका छौँ। युट्युबमा चलचित्र 3-3 महिनामा रिलिज हुँदा हलमा दर्शकको चाप घट्न थालेको छ। दीपकका अनुसार चलचित्र छक्का पन्जा 2 युट्युबमा आउन अझै समय लाग्नेछ, तर छक्का पन्जा 3 भने युट्युबमा रिलिज नहुने उनले बताए। चलचित्र छक्का पन्जा 3 यही दशैंबाट देशभरका हलहरूमा सञ्चालन हुनेछ।